Hello, welcome back to my new vlog. आजको भ्लग स्पेसल्ली यो खोलाको काँस फुलेपछिको जुन दृश्य देखाउनेछौँ। हल्का हल्का काँस चाहिँ फुल्न थालिसकेको छ। अब एक लट चाहिँ यो हाम्रो यो खोलामा चाहिँ यति राम्रो दृश्य देखिनेवाला छ। भर्खर भर्खर हल्का हल्का फुल्न थालिसकेको छ काँसहरू। अब एकदम सुन्दर दृश्य देखिने बेला हुन लागेको छ, किनभने यो काँस फुलेपछि हल्का हल्का फुल्न थालिसकेको छ। अनि यो काँस फुल्नुको रहस्य के छ भन्दाखेरि, जब काँस फुल्न थाल्छ तब चाहिँ अब चाडबाडहरू आएको भनौँ, जब दसैँ तिहारको बेला चाहिँ छुट्टै एकदमै सेतै काँस फुलेर चाहिँ दसैँ तिहारलाई एउटा स्वागत गरेको जस्तो लाग्छ। नेपालीको महान चाड अब तिज पनि नजिक आउँदैछ, दसैँ तिहार लगायतका विभिन्न चाडबाडहरू पनि आउँदैछन्। त्यसको झल्को दिन चाहिँ यो काँसले सङ्केत गर्छ। जब काँस फुल्न थाल्यो भनेपछि ल अब चाहिँ दसैँ तिहार आउनु लाग्यो है भन्ने चाहिँ माहौल बन्छ। र त्यो बेलाको मौसम पनि हेर्न सकिन्छ, कस्तो छुट्टै खालको मौसम छ यो। जब असोज कार्तिक होइन अनि भदौको मौसम चाहिँ मौसमले पनि ट्याक्क चाडबाड आएको एउटा अनुभव दिलाउँदो रहेछ। न यो बेला गर्मी छ न यो बेला जाडो छ, हल्का हल्का जाडो पनि छ, हल्का गर्मी पनि छ। र यो मौसम पनि यो बेलाको ठिक हो अरू मौसमभन्दा। दिनमा दुईचोटि हिँडिन्छ बाटो, एकचोटि बिहान एकचोटि बेलुका आउँदाखेरि। यही बाटो हिँड्दा हिँड्दै एउटा पिपलको रुख, यो पिपलको रुख सानो थियो, अहिले यति सानो बिरुवा थियो, यत्रो भइसक्यो यो बिरुवा। म यो बाटो हिँड्दा हिँड्दै दिनहरू कति चाँडो बितिरहेछन् भने। पिच रोडमा आइसकेको छु। हल्का घाम भइरहेको थियो, रोडमा आइकन चाहिँ एकदम शीतल भएको छ।